जोखिम आयो, यो घन्टी विभाजन गर्ने अथवा कब्जा गर्ने जो स्थिति आयो, ध्रुवीकरण बढ्यो नि, यसबाट अमेरिकनहरू अत्तालिएको देख्छु मैले। अहिले अत्तालिएर यो बालेनलाई बोल्न लगा के हुन्छ भने यो चाकरी गरेको होइन, चाकरी गरेको हो यो होइन, इन्डियाको चाकरी गराएको, हामी तेरा विरुद्धमा छैनौँ, तेरो निम्ति बरु चाहिँ हामी जे पनि कुर्बान गर्न तयार छौँ। र यो के हुनसक्छ भन्छ भने जस्तो हामीले बुझ्ने यो खतरा कहाँ छ भन्छ भने यिनले नेपालको भूमि, नेपालले इन्डियाको जमिन अतिक्रमण गरेको छ भने भाष्य बनाएर जस्तो इन्डिया सुस्ता सुस्ताबाट केही जमिन ल्याए जस्तो गर्ने, अनि नेपालकै जमिन उसलाई दिने होइन, सारमा त्यो नेपालकै जमिन सट्टापट्टा गर्ने, तर भन्ने के त भन्छ भने होइन नेपालले पनि अतिक्रमण गरेको थियो भने मिलाएको हो भन्ने, त इन्डियालाई मिलाउनु त पर्यो अब होइन, इन्डियालाई कहाँ मिलाउनु?
हजुर हजुर।
भोलि नेपालकै जमिन इन्डियालाई दिएर इन्डियालाई यो मिसनमा मिलाइराख्नुको निम्ति बालेनलाई बोल्न लगाइएको छ। बस त्यो अमेरिकनले बोल्न लगा हो होइन। मैले त प्रश्न भन्छु, अब बालेन त सेनाकै प्रतिनिधि हो, सेनाका जर्नल नेताहरू भनौँ, सेना संस्था होइन, उनले बोल्न लगाएको। यी रिटायर्ड जर्नलहरूको कुरा आइरहेछ, उनले पनि चाहिँ नेपालले अतिक्रमण गरेको छ भनिरहेछन्। यिनका मुख आसमान कहाँ गएका थिए होइन, कहाँ कहाँ गरिरहेको छ अतिक्रमण, यिनले भन्नु पर्थ्यो
यो बडो विरोधाभास बाहिर बालेनले बोलिसकेपछि सेनाका केही चाहिँ रिटायर्ड जनरलहरूले त्यो वास्तविक इन्डिया र नेपालको समस्या छ भन्ने कुरो उनीहरूले पनि बोल्न थाले फेरि।
होइन, बोलाइयो जस्तो अहिलेसम्म बोलेका थिएनन् होइन।
हजुर हजुर
यो के हो भन्छ भने त्यो चाहिँ दिमागमा गोबर भएका र त्यो पैसा बोल्नेहरू, यिनको दिमाग त बोल्दैन, दिमाग त काम गर्दैन यिनीहरूको, अनि त्यो पैसा बोल्नेहरूको यो चाहिँ तपाईँको व्यवस्था हो, खाएको हुन्छ पालेको हुन्छ एउटा मिसनमा। जस्तो चाहिँ अमेरिकनले अब यो बोलाऊ भनेपछि बोल्नु परेन, तिमी पनि बोल भनेपछि बोल्नु परेन होइन, किन खाएको छ उसले पालेको छ। त्यस कारणले अहिले यिनलाई इन्डियालाई एउटा मैले दुईवटा कोर्स दुईटै पाटाबाट भन्छु मैले, एउटा अहिले चाहिँ इन्डियालाई अलिकति सामान्यीकरण गर्न भट्किन नदिने र उसलाई पनि चित्त बुझा जस्तो गरेर होइन अलिकति चाहिँ आफ्नो अनुकूलता बढाउँदै जाने, यसको निम्ति त्यो बालेनलाई बोल्न लगाइया छ होइन।
हजुर हजुर
अब यसको अर्को पाटो मैले देख्छु, अर्को पाटो जो मैले भन्दै आएको छु त्यो पाटो के हो भन्छ भने जसरी सुशीलालाई चुनावको निम्ति प्रयोग गरेर चाहिँ उत्तानो बनाइदिए, दलहरूलाई यत्रो अपराध गराएर देश लुटेर कङ्गाल बनाएर चाहिँ तपाईँको लात हानेर घोक्र्याएर फ्याँकिदिए, त्यस्तै केही काम गराएर बालेनलाई बिदा यिनीहरूले गर्छन्। त्यो मैले पहिलेदेखि भनेको छु, सबै काम बालेनबाट हुँदैन, सबै मिसन बालेनबाट अगाडि बढ्दैन। त बालेनबाट के गराउँछन् त एउटा कुरा त ल्याइसके अब, किन त्यो बालेनलाई पनि अब बिदा गर्ने चाँजो पाँचो मिलाइसके, केही काम गराएर। अब तिनी गराउने काम के हुन् त भन्दाखेरि संविधान संशोधन, अगाडिको खेल खेल्ने बाटो क्लियर गर्नु पर्यो, एउटा यिनले उठाएको मुद्दा। दोस्रो हिजोका दलहरूसँग सम्बन्धित तलैसम्मका संरचनाहरू सबै विसर्जन गर्ने र त्यससँग जोडिएको विदेशी संरचनाले देश गाँच्ने, जस्तो अमेरिकन युथ काउन्सिल, अब मेटा आयो, गुगल आयो, हजारौँ एनजिओ आयो छन्, इनका संरचना यथावत राख्ने, अझ बढाउने, दलहरू दलविरोधी भाष्य बनाएर उनका संरचना सिद्ध्याइदिने दोस्रो काम। तेस्रो काम के हो भन्छ भने अब ध्रुवीकरणको निम्ति बालेनलाई प्रयोग गर्ने। जस्तो त्यो ध्रुवीकरण भनेको जस्तो घन्टीभित्र लडाइँ भइरहेछ नि, त अझै यिनको चाहिँ अमेरिकनहरूको जो कोर टिम भन्छन् नि, जो अलिकति राजनीतिक टिम भनौँ, त्यो टिम चाहिँ तपाईँको थेग्रिसकेको छैन, ठाउँ ठाउँमा छरिएको छ। त्यो चाहिँ ध्रुवीकरणको निम्ति यिनले बालेनलाई प्रयोग गरिरहेछन् यो सङ्कट बढाएर। र यति काम भयो भने मलाई के लाग्छ भन्छ भने बालेनलाई बिदा गर्छन् यिनीहरू, र त्यो बिदा गर्नुको निम्ति एउटा ग्राउन्ड यिनले बनाउन सुरु गरे र त्यो चाहिँ इन्डियालाई सन्तुलनमा राख्न चाकरी गर्नुको निम्ति मात्रै त्यसको अर्थ छैन।
हजुर हजुर।
अब बिस्तारै हेर्छन् नि उनीहरू होइन, बालेनलाई पनि हटाएर जस्तो उनले विश्व भूराजनीति बुझेको, योभन्दा नाङ्गो रूपमा चाहिँ तपाईँको अमेरिकाको निम्ति काम गर्न सक्ने मुख रूपमा मान्छे धेरै छन् नि त, जस्तो आइरहेछ विभिन्न स्रोतहरूबाट गगनहरू, सिके राउतहरू, बाबुरामहरूको वार्ता भइरहेको छ, बालेनहरूको पनि वार्ता भइरहेको छ। त यो एउटा ध्रुवीकरणको चरणको निम्ति उनी प्रयोग भएका छन् अहिले, र त्यही प्रयोगको एउटा प्यादाको रूपमा उनलाई बोल्न लगाइएको हो। जस्तो बालेन जस्तो लफङ्गा मान्छेहरू, मैले लफङ्गै भन्छु होइन, उनीहरूको स्तर कहाँ हुन्छ, उनी केसम्म बुझ्दैनन् वा बुझेर पनि चाहिँ बुझ पचाए जस्तो गर्छन् भने त्यो मेयर हुँदाखेरि पछाडिबाट ग्रेटर नेपालको नक्सा राख्ने हुने। अब त्यो बेला ग्रेटर नेपालको जो नक्सा हो त्यो नेपालको पुरै नक्सा हो भन्ने उनलाई थियो होला।
हजुर हजुर
होइन। अनि ग्रेटर नेपालको नक्सा टाँस्ने मान्छेले आज के भन्छ, नेपालले पनि त्यो जमिन अतिक्रमण गरेको छ इन्डियाको भन्छ। अनि नेपालले पनि अतिक्रमण गरेको छ भने त्यो ग्रेटर नेपालको झन्डा किन टाँगे, होइन? किन भन्छ भने त्यो ग्रेटर नेपालको सिमाना कति हो त्यो पनि बालेनलाई मतलबको कुरो भएन, होइन?
हजुर हजुर।
यस्ता ट्यापे खालका मान्छेहरू त्यो मतलबको कुरा पनि भएन। अतिक्रमण कहाँ गरेको छ भने भन्नु पनि परेन। त्यो कुनै पाठ्यवस्तु लेखेर कसैले दिन्छ, यो वाचन गर भन्छ, उनको काम वाचन गर्ने हो।
प्रधानमन्त्री जस्तो व्यक्तित्वले त त्यो कुरा बोल्नुभन्दा अगाडि पहिला सप्रमाण कहाँ कहाँ छ, नभए त्यतिकै त बोल्न मिल्दैन संसदको रोस्टममा उभिएर।
होइन, बोल्न मिल्दैन। तर यस्तो हो जस्तो यिनीहरूलाई त्यो अधिकार पनि हुँदैन।
हजुर हजुर।
मलाई लाग्छ त्यो चेतना पनि यिनीहरूमा हुँदैन। मैले भने नि त ग्रेटर नेपालको नक्सा राख्नु र चाहिँ तपाईँको नेपालले इन्डियालाई इन्डियाको जमिन अतिक्रमण गरेको छ भन्नुमा कति विशाल अन्तर छ भन्नुहोस् न, होइन? तर यस्ता मान्छेहरू लाजै मान्दैनन् कि म हिजो गलत थिएँ भन्नु पर्यो, कि आज गलत छु भन्नु पर्यो, त्यो पनि अतिक्रमण कहाँ कहाँ गरिरहेको छ त्यो भन्नु पर्यो, त्यो त भन्नु पर्यो नि।
भनेको बालेन। हजुर हजुर।
अनि चाहिँ तपाईँको यो नाटक कस्तो हुन्छ भन्छ भने त्यसमा पनि बालेनले नेपालको जमिन पनि, नेपालले पनि जमिन कब्जा गरेको छ भने, जमिन कब्जा गरेको छ भन्ने शब्द छ है, तर अर्को शिखण्डी निस्किन्छ, त्यो परराष्ट्रको एउटा शिखण्डी, अर्को दलाल, महादलाल निस्कन्छ र प्रष्टीकरण के दिन्छ, होइन उहाँले त क्रस बोर्डर के अरे चाहिँ तपाईँको अकुपेसनको कुरा गर्नुभयो, त्यो 10 गजा वरिपरि अलिकति जग्गा मिच्या कुरा गर्नुभयो, होइन, नेपालले इन्डियाको जमिन खाइदिएको गर्नुभयो होइन भनेर प्रष्टीकरण दिन्छ, जबकि त्यो क्रस बोर्डर लाइनको प्रश्नै उठेको छैन र नेपालले क्रस बोर्डर लाइनमा कहीँ अतिक्रमण पनि गरेको छैन, होइन। इन्डियाले अहिलेसम्म दाबी नगरेको कुरा सुन्नुहोस् है,
इन्डियाले त गर्न पनि दिँदैन नि त्यसरी।
गर्न पनि दिँदैन, होइन।
हजुर
नेपालबाट कहीँ अतिक्रमण भएको छ भने इन्डियनहरू पनि एक शब्द नबोलेको त्यो अतिक्रमण बालेनले देख्यो।
हजुर
यसको मतलब के हो त भन्छ भने त्यो अतिक्रमण, त्यो मुद्दा चाहिँ त अमेरिकाले देख्यो। अब जस्तो इन्डियासँग बार्गेनिङ कहाँ गर्ने त, मैले त्यही भएर भने हो नि, लिम्पियाधुराको नक्सा पनि त्यसैले पारिदिएर आएको हो, जमिन नल्याउने शर्तमा इन्डियासँग खेल्ने बार्गेनिङ हो त्यो, तर्साउने।
हजुर हजुर
अहिले के हुन्छ भने इन्डियालाई रिसाउने बार्गेनिङ। जस्तो अमेरिकनलाई कहाँ डर छ भन्छ भने इन्डियाले जो पल गरिरहेछ नि अहिले घन्टी पार्टी तोडिदियो भने के गर्ने, अमरेश कुमारलाई तराईको पार्टी बनाउन लगाउँदैछ, घन्टीबाट जितेका सबै चाहिँ मान्छेहरू अमरेश कुमार जाँदैछन्। अब एउटा चाहिँ क्षेत्रीय पार्टी हो भने त उनले फोट दिने भए इन्डियनहरूले, अर्कोतिर चाहिँ तपाईँको पहाडी चेहराका मान्छेहरू रविको वरिपरि गोलबन्द हुन्छन्, रविलाई पनि त्यहाँदेखि पक्रिया छन्। त्यसपछि अमेरिकनको त यहाँ त सरकारै चल्दैन, होइन। उनी रको एजेन्ट भन्छ नि, एउटा पूर्व एजेन्ट भन्छ, होइन। 2 महिनाभित्र बालेनको सरकार ढल्दैछ भन्नु ऊ त्यसै बोलेको छैन नि त, त्यो त सारा योजना बनाएर उनले बोल्न लगाइरहेछन्। बेलाको उनको चाहिँ समस्या भनेको स्थापित हुने त्यो त पहिलो चरणमा छ नि। अनि त्यसपछि अब पार्टीहरूलाई गाली गर्नु पर्यो, स्थापित हुने त पार्टी गाली गर्नु पर्यो, किन देश भाँडी त तिनी पार्टी थिए, होइन, मान्छे विरक्तिको थियो नेपालको मान्छे, त्यस कारणले त्यो स्थापित गर्नको निम्ति दलहरूलाई गाली गराए, होइन, के अरे पपुलर बनाउनुको निम्ति। अर्को तरिका के गरे शक्ति केन्द्रले भन्छ भने अब राष्ट्रवादी पनि बनाउनु पर्यो, होइन, त्यो पार्टी विरोधी मात्रै भएर त्यो राष्ट्रवादी भने त्यसको निम्ति ग्रेटर नेपालको नक्सा पछाडि टाँस लगाए ल्याए। यति त माहौल त बनाए नि, होइन, यति माहौल बनाए, भदौमा त्यो घटना घटाए, प्रधानमन्त्री बनाए, चुनावको यत्रो नतिजा देखाए। अब यहाँ आइसकेपछि त व्यस्त भयो नि त, बालेन त सडकमा त छैन नि अहिले, अहिले त सत्तामा छ, त्यो पनि यत्रो चाहिँ तपाईँको देखिने शक्तिसहित, देखो यत्रो शक्तिसहितको सत्तामा छ भनेपछि त अब त वास्तविक काममा उतार्नु पर्यो। त्यसको निम्ति बोल्न लगाए, अब अहिले बोल्न लगाए। अब त्यो बालेन बिचराको के हो भन्छ भने, बालेनको के हो भन्छ भने अब त्यो कसैको निम्ति काम गर्ने कर्मचारी उसको त्यो बाध्यता हो। अब उसले त्यो बुझेको छन् पनि म भन्दिनँ। अब कुन राजनीतिक पृष्ठभूमि छ र बालेनले चाहिँ भू राजनीति बुझ्ने, अलिअलि बुझ्या होलान्, त्यो बुझेको पनि भन्न सक्ने हालत हुँदैन। यो कहीँबाट चलेका खाएका र कसैको कर्मचारीको रूपमा काम गर्ने मान्छेहरूको बाध्यता के हो भन्छ भने जे बोल्न लगाइन्छ त्यो बोल्नुपर्छ। जस्तो यो पछिल्लो कालमा मैले भने नि, अहिले चाहिँ जस्तो दिपेन्द्रलाई केही अनौठा मान्छेहरू आएछ, दिपेन्द्रलाई हत्यारा भनिरहेछन् के मान्छे, त्यो खाएको चिज प्रयोग गरिरहेछन् क्या, र अनौठो मान्छेहरू आइरहेछन्।
हजुर हजुर।
जस्तो अहिले विभिन्न भाष्य बनाउँदै, भाष्य छ दल विरोधी, किन यहाँको मान्छेले के बुझ्छ, नबुझ्ने चेतनाले के बुझ्छ भन्छ भने त्यो सिङ्गो सत्ता व्यवस्था भनेको दल मात्रै हो भने बुझ्छ। अहिले दलले अपराध गरिरहेछ, गराउने पनि यिनै हुन् फेरि। किन सत्ता भने के हो भन्छ भने सत्ताको एउटा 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 अंश मात्रै हो सरकार, दल भने त सरकार न हो। यहाँ त सेना छ, पुलिस छ, न्यायपालिका छ, न्यायाधीश छन्, व्यापारी छन्, माफिया छन्, तस्कर छन्, होइन? नेपाल त यिनी सबैले लुटेका छन्, कोपरेका छन्। तर भाष्य बनाएको छ दलको विरोध मात्रै। नेपाल यस्तो बनाउने त दल मात्रै त होइन, दल मात्रै भइदिएको भए नेपाल यस्तो हुँदै हुँदैन। माने सत्ताको एउटा झिनो पार्ट हो सरकार। सत्ता अरू ठिक हुन्थ्यो भने दलले यो दिशातिर गएर काम गर्नै सक्दैन थियो। कि दललाई त्यो काम गराउनु पनि यही सत्ता हो, सत्ताको मूल अंश हो, गराए। अनि बाहिर आँखाले मान्छेले नबुझ्ने मान्छेले के देख्छ, सरकारमा त मन्त्री र प्रधानमन्त्री देख्छ, सांसद देख्छ, त्यसलाई भन्ने भयो, अरू कुरो त बुझ्दैन। सत्ताभित्र के के हुन्छ त्यो कुरो बुझ्दैन, होइन? राज्य चलाउने गुप्त मेसिनरीहरू के के हुन्छन् त्यो त उसले देख्दैन। जस्तो पश्चिमतिर डिप स्टेट भन्छन् नि, ट्रम्पलाई इरान युद्धमा लाएर जाग्दो डिप स्टेटले भन्छन्, त्यो डिप स्टेट आँखाले त देखिन्न। अनि नदेखिने चिजलाई नबुझ्ने भावनाले भिडले नभर्ने दल विरोधी भाष्य बनाए, होइन?
हजुर,
तर बाँकी सबैले लुकाए। नेपाललाई यस्तो बनाउने सबै अपराधी लुकाए यिनीहरूले। त्यहाँ त सिङ्गो सत्ता छ नेपाललाई यस्तो बनाउने। त्यो सत्ता भनेको त 12 बुँदेमा विदेशीले लगाम, आफ्नो लगाम हातमा लिएर अघि बढाएको सत्ता हो। सत्ताका सबै निकायहरू उसबाट चलिरहेछ,
त्यसमा सबै छ, दल मात्र छैन, सेना छ, कर्मचारी छ, प्रशासन छ, सबै कुरो जोडिएको छ।
दल मात्र छैन, प्रशासन छ, पुलिस जम्मै छ, राज्यको सबै निकाय छ त्यसमा। त्यो सबैलाई मिलाएर पो सत्ता बनिन्छ त। अझ सत्ताको मूल अवयव धेरै छन्, तर त्यसभित्र मूल निर्णय भनेको सेनै हो, जोसँग हतियार छ। त्यसकारणले सेना ठिक ठाउँमा हुँदासम्म नेपाल यस्तो हुन सम्भव छैन। ठिक ठाउँमा जुन देशमा सेना छ नि, कुनै पनि देश यस्तो हुँदैन।
हजुर
उसले कन्ट्रोल गरेको, संसारको इतिहासमा कन्ट्रोल गरेको छ। ऊ साहिल क्षेत्रमा अफ्रिकाको देख्नु भएन, Mali, Burkina Faso, Niger, Ghana, Gabon कसरी ट्याकमा लग्यो सेनाले विद्रोह गरेर। देशभक्ति भएको अर्कै सेना हो। तपाईँ इरानमै देखिरहेको छौँ हामी, सारा चाहिँ तपाईँको अमेरिका र इजरायलसँग लड्ने कमान चाहिँ तपाईँको आइआरजीसीले हातमा लियो।
हजुर हजुर।
आज अमेरिकालाई थलै पार्यो, राजनीतिक तहलाई पनि वार्ता गर्न दिइरहेको छैन। यिनीसँग वारपार गरेर यसलाई यहीँ समाप्त पार्नुपर्छ भनेर त्यो हो सेना, होइन? देशभक्त सेना भनेको त्यो हो। अब त्यस्तो सेना भइदिए भए नेपाल यस्तो हुँदैन थियो। अब यो मान्छेले बुझ्दैन। अनि दलविरोधी भाष्यमाथि चढेर अनि चाहिँ अब त्यसैको नाममा विभिन्न अपराधहरू गर्ने मान्छेहरू सलबलाएका छन् अहिले। र यही बालेनको पनि मैले देख्छु कसैले के भन्दैछ, उहाँको कूटनीतिक सन्देश मान्छेले बुझेन रे। त्यो खन्चो हो, त्यो पकेट मारा होइन, पटके हुन्छ नि, पटके सूचना बुझाएर खाने कूटनीतिक सन्देश रे। उहाँले गहिरो कूटनीतिक सन्देश दिनुभएको मान्छेले बुझिरहेको छैन भन्छ,
त्यो बालेनले त्यसो बोलिसकेपछि इन्डिया पनि वार्तामा आउन बाध्य हुन्छ भन्ने खालको भाष्य निर्माण गर्न।
होइन? त्यो भाष्य बनाउने। अनि कसैले के भनिरहेछ, हल्लाले फसायो, फल्लाले फसायो, अब उसबाट प्रभावित भएर बालेन बोले, नबोल्नु कुरो बोले। यिनी सबै यिनी पटके सुराकी हुन् जम्मै, होइन? पैसा सङ्कलन गर्ने हिँडेका। त्यस कारणले अब बोल्यो त बोलिहाल्यो नि, नेपालले चाहिँ इन्डियाको जमिन कब्जा गरेको छ भनेपछि अनि चाहिँ इन्डिया वार्तामा आउँछ भनेर हुन्छ। अनि वार्तामा आएपछि के इन्डियाले त्यो दाबी गर्दैन भोलि? तैँले बोले होस्, यो केही होइन। यो के हो भन्छ भने जस्तो एक थरी मान्छे थिए नि, लिम्पियाधुरासम्मको जमिन इन्डियालाई दिइदिने छोडिदिने, हामी बङ्गालको खाडीतिर लिने भन्ने मान्छे पनि त आए।
हजुर
नेपालीले के बुझ्दैन भन्छ भने बङ्गाल, एक त बङ्गालको खाडीसम्म इन्डियाको सीमा नै छैन, बङ्गलादेशसम्म हो।
हजुर हजुर
बङ्गलादेशसम्म नेपाललाई जमिन दियो भने इन्डिया टुक्रिजान्छ, चिकन नेक काटिजान्छ, होइन? अनि त्यो जमिन साट्ने कुरा हुन्छ। अब त्यो त बुझ्दैन मान्छेले, नक्सा त थाहा हुन्न नि मान्छेलाई। यो त राम्रै हो भन्छ, लिपुक्तै त छोडिदिने, झगडा किन गर्ने, यतातिर लिने, बङ्गलादेशतिर जाने बाटो, होइन? तर मान्छेले दिमाग भुट्ने यस्तो कुरा गर्छन्। अनि अहिले के हो भन्छ भने इन्डियाले इन्डियाको जमिन पनि लुटेको छ भनेपछि मलाई यो खेल कस्तो लाग्छ भन्छ भने यो खेल यो सहकारीको निर्णय गरे नि, यो चाहिँ लुटेराहरूलाई उन्मुक्ति दिने अनि केही पीडितको पैसा चाहिँ तपाईँको हामीले तिरेको कर र विदेशीबाट ल्याएको ऋणबाट चाहिँ केही तिर्ने र लुट्नेहरूले लुटिराख्ने, सम्पत्ति शुद्धिकरणका त मुद्दै फिर्ता लिइसके। त्यस्तै नेपालको जमिन दिने, जस्तो सुस्तालाई लिम्पियाधुरा त इन्डियाले दिँदै दिँदैन, होइन, सामान्य ढङ्गले दिँदैन।
हजुर हजुर
किन भन्छ भने त्यसको त मानसरोवर रुट होइन, अब त्यो पनि सामरिक चाहिँ पोइन्ट कालापानी क्षेत्र। अब त्यसको सट्टा के हुनसक्छ भन्छ भने जस्तो सुस्तातिरको केही जमिन जो लुटेको छ त्यो जमिन फिर्ता गर्ने, त्यस बापत नेपालको कतै जमिन काटेर उसलाई दिइदिने। सुस्ता मात्रै पनि इन्डियाले दिँदैन, नेपालको जमिन यो चाहिँ नेपालीहरूले अतिक्रमण गरेको हो भन्ने कुरा गरेर इन्डियालाई, त्यो त नेपालकै जमिन सट्टापट्टा भयो नि त, त्यो त इन्डियाबाट आउने त भएन, उसले कन्ट्रोल गरेको सुस्ताको ठाउँमा अर्को लैजान्छ। त्यहाँ जाने र इन्डियालाई आफ्नो ग्रिपमा राख्ने अमेरिकन गेमभन्दा यो केही पनि होइन। इन्डियालाई भट्किन दिनु भएन नि त, कसरी चाहिँ यो मिसनमा लाग्नु पर्यो। यी अमेरिका पनि वारपार स्थितिमा आयो, ऊ इरानमा त्यस्तो भइरहेछ, न युद्ध न पछि हटाई होइन, एकदम ठुलो सङ्कट के तपाईँको अन्तिम अवसानको चाहिँ बिन्दुमा ट्रम्प पुगिरहेछन्, न लड्नु न पछाडि हट्नु होइन, यत्रो सङ्कट छ उनीहरूलाई। युरोपलाई त्यस्तै सङ्कट छ, इजरायललाई त्यस्तै सङ्कट छ। अनि यस्तो सङ्कटमा चाहिँ मैले सुरुमै भनेको थिएँ, इरानमा अमेरिका डुबिसक्यो, अब उसले हात हाल्ने भनेको नेपाल हो, अन्त होइन।